Hello everyone and namaste, welcome to my channel. अनि अहिले चाहिँ नेपालीहरूको महान चाड विजय दशमीको हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना। अनि हामी चाहिँ अहिलेसम्म टिका लगाएको छैनौँ किनभने भर्खर खानेकुराहरू पकाइसक्यौँ, त्यही भएर अब चाहिँ रेडी हुनु जाने अनि रेडी भएपछि चाहिँ टिका लगाउँछौँ होला।
दुर्गा भगवतीले सबै मेरो शाखा सन्तान मेरो परिवारको सबै रोग कष्ट हरण गर्नु र सबै छोराछोरी पनि कोही कता कोही कता देशी परदेशी सबै छोरा
लगाइदिनु मामी।
यहाँ हामी परदेशीलाई जय।
अब फाइनली हामीले चाहिँ सबै पूजाहरू पनि गरिसक्यौँ। अनि बाबा चाहिँ स्टिल उठ्नै भएको छैन। अनि अब म र मम्मी पनि रेडी हुनु पनि गएको पनि छुइनँ। अनि माउलो पनि जानुपर्ने, हामी चाहिँ त्यो रोटी लगेर सो सबै रेडी भयो। अब टिका लगेर जानु मात्र बाँकी छ। 3 बजेतिर मात्र हामी चाहिँ यहाँबाट हिँड्छौँ होला। अनि त्यही हो, अब एक्ज्याक्टली अब साइडमै चाहिँ हामीले टिका लगाउनु पाएनौँ किनभने अब कोही घरमा पनि हुनुहुन्न, बहिनी र म मात्र छौँ, सबैको काम भएर। अनि त्यही भएर बहिनी र म त छौँ भनेर अब हामी आजै लाउँछौँ कि भोलि लगाउँछौँ। भोलि चाहिँ अब सबैजना भेला भइ नै रहेछ घरको मान्छेहरू, त्यही भएर थाहा छैन। अनि म चाहिँ यहाँ छु, रेडी भएको छैन, मम्मी पनि रेडी हुनुभएको छैन। अब हामी चाहिँ रेडी हुनु जाने। अनि रेडी भएर आएर चाहिँ खै टिका लगाइदिनुहुन्छ कि बाबाले भोलि लगाइदिनुहुन्छ, नत्र चाहिँ अनि माउलो जान्छौँ यो रोटी बोकेर कसैले।
ए
दुबो पनि चाहिन्छ होला नि त होइन बाबा?
दुबो चल्छ
बाबाले चाहिँ के भन्छ अब पूजा स्टार्ट गर्नु भएको छ।
उनीहरूको चाहिँ एकखिमको छिमची भन्छ क्या, हाम्रो छिमचीलाई पनि सार्नुपर्छ क्या गाउँघरको देवी देउताहरूलाई।
सबै देव देवता
अनि यहाँको देवी देउता सबै सम्पूर्ण ल झार घरको कुलपितहरू। यहाँ माथि ढोकामा एउटा कति
एउटा उजाला
यसमा म बाहिर जान्छु बोक्ने
अहिले यहाँ त टाँसिँदैन कि एउटा मासि पैसा त हो क्या, पैसा टाँसिँदैन।
पैसा।
अब यहाँ खास गरी चाहिँ के गर्नुपर्छ भने कुर्सी लिएर अहिले है
सो म चाहिँ यहाँ छु, यसरी रेडी भएर बसिरहेको छु। अनि बाबा चाहिँ त्यो के भन्छ ल्याउनु जानुभएको छ, आउनु भएको छैन बाबा चाहिँ। अनि हामी चाहिँ माउलो जानुको लागि रेडी हुँदैछौँ। फर्स्टमा अब यहाँ चाहिँ टिका चलाउनु पर्छ अरे। अनि के भन्छ बहिनी मात्र हुनुहुन्छ आज घरमा चाहिँ। अनि हामी चाहिँ अब जोडी बिना चाहिँ नलगाउनु अरे टिका, त्यही भएर अनि अब कान्छा चाहिँ भोलि भरे राति मात्र आइपुग्नुहुन्छ। अनि भोलि मात्र हामी चाहिँ टिका लगाउँछौँ, दाइको पनि काम छ। अनि त्यही भएर अहिले चाहिँ अब घरमा टिका चाहिँ चलाउनु पर्छ, त्यही भएर अब बहिनीलाई मात्र टिका चाहिँ लगाइदिने। अनि त्यसपछिबाट माउलो जाने।
चारी रो द्वारी भन्छ, मुख्य द्वारी। ल दामी ढुकमा सिधा लिनको चाहिँ जमरा यिनीहरूको चाहिँ पहिले ढुङ्गाছি छैन हो।
यो
ल अब
सबैजना अब रेडी, अब टिका लाउनुलाई।
घरको पहिला त कलश पैसा गर्नुपर्छ त हौ।
पहिला गोठा त्यसलाई छर्कन ए
अब बहिनी चाहिँ रेडी हुनुभएको टिका लाउनुको लागि, अरू चाहिँ हामी चाहिँ कोही भएनौँ।
ल
अनि त्यही भएर अब हामी चाहिँ भोलि मात्र लाउँछौँ।
ल ल यो मेरो कन्या छोरी, पहिलो मेरो ठुलो छोरी भयो, त्यहाँदेखि माइली छोरी, यो कान्छी छोरी।
केयरफुल हुनु है।
यो उता उता यसै नखने यसै मात्रै गर्छु ल, उता चाहिँ सर
कहाँ थियो यो टिका चाहिँ?
उता नसर है, यसै गर यसै गर है।
ए ओके, बाउले असाइनमेन्ट बुझ्नुभयो है।
होइन कुचो राख्नु पर्थ्यो होला त बहिनीलाई साथी
इन्द्र नसुते भन्छन् है।
किन ए साथी
साथी।
भयो भयो,
2078 साल, 2018 सालको
उसको गुडिया
घाममा त दिनुपर्छ, कसरी हेपेको साथीलाई दसैँमा त।
खै खै यहाँ ए
अझै जमरा पनि दिनुहुन्न फेरि।
ल यहाँ कानमा खै त हातमा समात्ने है।
हुन्छ हुन्छ, एकछिन ल, यहाँ लास्टमा त
खै अब यहाँ आएर यहाँ ढोक्नु भयो खुट्टा। ल ल
ल भाग्यमानी।
एकजना अब
मलाई
भाउजूलाई नमस्ते।
हाम्रो छोरी बुहारीहरूले चाहिँ भोलि
नमस्ते।
ल अब जाउँ मामाली।
अब हामी चाहिँ जानुको लागि रेडी।
अहिले चाहिँ म, भाउजू, मम्मी, बाबा मामा घर जाँदै,
अनि दसैँमा बहिनीले मात्र टिका लाउनु भयो, हामी चाहिँ भोलि लाउने।
किनभने उहाँको बुढा आएको छैन, मेरो दाइ आउनु भएको छैन, त्यही भएर मम्मी
अघि कुसन लिएर राखिदिनु पर्थ्यो जोडी।
मैले एक्लैले टिका लाएँ।
हामी चाहिँ यसरी जाँदैछौँ। अनि यहाँ चाहिँ नानाहरूसँग बोल्दैछौँ।
ल ल, अब राम्रोसँग मनाउनु दसैँ। अघि फोन गर्नु पर्यो भने तल नेटै थिएन अनि नेट छ्यामाकोमा आएँ, तल घरबाट छ्यामाकोमा आएँ नि यहाँको।
नेपालमा नानाहरू चाहिँ सबै के भन्छ
ए
टिका लाउनु भयो गयो छ्यामातिर।
टिका लगाइसक्नु भएछ।
सारेनको छ्यामाकोमा गएँ, काइली छ्यामाकोमा भोलि जाने। आमामामा, दुईजना सिधा भयो त, एकै ठाउँमा टाँसियो न। म फोटो खिच्छु, तिमीहरूको मात्रै छ, ल खाऊ, म पनि खिचिदिन्छु। ल, तिमीहरूको मात्रै क्यामेरा छ, हाम्रो पनि छ नि। युट्युब बनाएको हो।
हजुर नाना, हामी चाहिँ आइपुग्यौँ मामाको घरमा।
फुट्नु आँटेछ
भएको छ मम्मीहरूले चाहिँ माइजूहरूलाई।
खै अघि
फेरि बधाई चाहिँ
भदै
भलाई त बिदाई पाएन।
भरे त बिदै त पाउँदैन नि, अब तिहारमा पनि सायद पाउँदैन।
अनि यता माइजूहरू हुनुहुन्छ।
टिका दिनु मात्रै आउनुहुन्छ अरे भनेर हामी त।
होइन, भाइटिकामा चाहिँ मिल्छ कि भनेर उ गरेको, तर भएन।
ए ओहो, छोराको डाउमा मैले सेलिब्रेसन गरिदिने।
सबभन्दा झन् सानो
फुपू अलिकति उता जानु नि ल।
उहाँ बधाई छ हाम्रो
हुन्छ
होइन, फोटो यहाँ फुपा
बधाई उहाँ होइन
मम्मी मास्क खोल्नु न।
होइन, पहिला यो पाइहाल्यो, अलिक त्यो फोटो चाहिँ अब पोजिसनमा
एकछिन उता उता त्यहाँ
मम्मी अलिक उता जानु न, अलिक होइन, अलिक क्लोज के, अलिक क्लोज।
उतापट्टि जानु अलिक।
मम्मी त्यो
नौदुर्गा भवानीको शक्तिले गरिकन मेरो बहिनी जोहीहरूको परिवार सधैँ सुखी शान्ति होस्, स्वास्थ्य सबै राम्रो होस् सबभन्दा। जाने खानामा सधैँ बल गर्नुहोस्, अरू स्वास्थ्यलाई केयर गर्नुहोस्, त्यही नै हो है। अनि पहिला सबैलाई जयन्ती मङ्गलकाली महाकाली कपाली दुर्गा आशीर्वाद। नवदुर्गा भवानीको शक्तिले गर्दा मेरो आमा बाउलाई चाहिँ राम्रोसँग पालौँ, त्यही हो हाम्रो मुख्य आशीर्वाद।
मामा कस्तो पहिला मामा
टिका पहिला लगाइदिनु छोड्नु पर्यो।
ए हामीले जहिले यही रानीमा एउटा रानी फाटिसक्यो, अब यो रानी एउटा फाटिसक्यो, अब यहाँ
मेरो बिचरा चाहिँ नयाँ दुलही बुहारीलाई चाहिँ पहिलो चाहिँ मावलीको तर्फबाट धेरै धेरै आशीर्वाद। आउने दिनमा चाहिँ दाम्पत्य जीवन सधैँ नै सुखी शान्ति रहोस्, मङ्गलमय होस् है। अनि यहाँहरूको भविष्य उज्जवलको कामना गर्दै आउने दिनहरूमा चाहिँ अब यस्तै हो, पारिवारिक अब सुख शान्ति भन्ने छँदैछ, पारिवारिक शान्ति सुख शान्ति होस्। अर्को साल आउँदाखेरि फेरि यसरी नाति लिएर आउनु, अरू त त्यही हो मेन कुरा आशीर्वादहरू है।
डर लाग्दो पो उता है त।
नाति नातिना जो भए पनि लिएर आउनु गर्दाखेरि अनि जस्तो लाग्छ। यसरी आउनुभयो, धेरै धेरै बधाई। आउने सालहरूमा पनि यसरी नै आइरहनु होला र नबिर्सिनु होला। अहिले आमा हुँदा मात्रै होइन कि अरू बेला पनि सम्झिनु होला।
सम्झनु पऱ्यो नि इष्टमित्र।
ल जयन्ती मङ्गलकाली भद्रकाली कपाली आशीर्वाद मेरो भान्जीलाई नवदुर्गा भवानीको शक्तिले सधैँ ज्ञानी ज्ञानी ज्ञानी
हिजोसम्म त यिनीहरूको छुट्टीको टुङ्गै थिएन, को आउने को नआउने, हामी दुईजना चाहिँ आउने भने।
किन तानेको मैले यसो गरेको थिएँ नि।
ज्ञानी नै हुनुहुन्छ। अझै चाहिँ आउने दिनहरूमा चाहिँ यसरी पढेर चाहिँ राम्रो राम्रो चाहिँ त्यो डक्टरको पोस्टहरू लिनु पाउनुहोस्। मेरो भान्जीलाई पाल्ने खालको सुख शान्तिसँग है।
लु ज्वाइँ साहब, ससुरालीको त यस्तो धेरै चाहिँ
फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। अनि 9, 8:30 भयो। अनि कस्तो झपझप निन्द्रा पनि लागिरहेछ। आज राति पनि मजाले सुतेको छैन, किनभने नेपालबाट मम्मीहरूले फोन गर्नुभएको थियो। अनि अब नेपालको त अब त्यस्तै 8-9 बजेको थियो, तर यहाँको त राति नै थियो। अनि त्यही भएर मजाले सुत्नु पनि पाएको थिएन। बिहान उठेर त्यही खाना त के के गर्दा ओर्दा अनि बल्ल बल्ल आइपुग्यो। माउलामा चाहिँ टिका लगाएर, तर घरमा चाहिँ टिका लगाएको छैन, सबै फ्यामिलीहरू नभएर। सायद भोलि लाउँछौँ कि भरे लाउँछौँ थाहा छैन। कस्तो निन्द्रा लागिरहेको। भाइ र बहिनीलाई चाहिँ टिका लगाइदिनु लाग्नु भएको छ
यहाँ हाम्रो केटाकेटीले पहिला छोरा बुहारीहरू
आन्टी म यता टिका लगाइदिनुहोस् न अलिक।
मम्मी र हुन्छ बहिनी बाबाले।
जमरामा त हुन्छ।
जमाना
त्यो चाहिँ नलाउनु। हाम्रो लक्ष्मी परिहाल्यो,
जुसहरू चियाहरू के के खाने खाने रोटीहरू खाने
त्यो मेरोमा जोगाउँछ।
ल ल,
मेरा पर्यो,
तारो त्यो नाङ्लो रोटीहरू।
पहिला टिका सक्नु न, यहाँ कार्यक्रम मलाई मजा आइरहेको छ।
हुन्छ मम्मी।
लक्ष्मी पर्यो।
यहाँ
ल ल उता राख्नु यो।
भगवान्को छेउमा राखिदिनु मम्मी।
अब यो चाहिँ अप्ठ्यारो पो भयो त मलाई त।
अहिले आयो भने एक्साइटेड हुन्छ क्या।
यहाँ छोरी नाम बिर्सिहाल्छु हौ हाङमा।
ल, यत्रोचोटि आइसक्यो।
ल म त बिर्सिन्छु हौ, बुढो भएँ। ल है, 2078 साल असोज 29 गते आज विजय दशमी, नवदुर्गा भनेको विजय दशमी,
को प्रसाद
प्रसाद
विजय भनौँ न, जे पनि विजय हुने।
ले रोग कष्ट
हामी त पाठक लाग्छ भन्छ। ल 2078 साल असोज 29 गते विजय दशमीको टिकाले धेरै चामल दैलो
उग्लो भएन टिका लगाइ त यो बुढो मान्छेको
दाइलाई पर्खेको पर्खेको हुन त बिचरा।
टोपी।
साइला छोरालाई
टोपीको पनि टुङ्गो छैन कि अब, कता टोपी कता।
नयाँ बेला बेहुली।
नयाँ
रोशनीलाई अलिकति मागेर ल्याउनु त नानी।
कुल्फीलाई भेट्नु जाउँ न। कुल्फी
हाई भएन नि त।
हाई भनिदिउँ।
हेलो, हामी चाहिँ टिका लाउनु बल्ल बल्ल हाम्रो चाहिँ पालो आयो।
म पनि बोलाइदिन्छु दुईजनाले
म जस्तो देखिरहेको छु। लगाइदिनुहोस्, लगाइदिनुहोस्।
सकिगयो नि।
कान्छी बुहारी त फर्स्ट दसैँ हो त राम्रो।
आमा।
तपाईँको पनि त फर्स्ट हो मेरो मसँग।
तपाईँहरू दुईजनाले मात्रै राख्नुपर्छ होला है।
होइन होइन, सबै फ्यामिली टच गर्दा पनि हुन्छ।
बहिनी त
ए।
अन्त शाखा त गएको त।
मामा, हजुरलाई के भन्नु छ कि?
यहाँसम्म अब के भन्नु र, अब 78 सालको विजय दशमीमा हामी सबै भेला भएर बसेका छौँ सुखियाली।
पर्दैन हौ दक्षिणा त।
पोहोरको साल अब
अब त त्यो दक्षिणा दिने त छोराहरूको जमाना गयो, बाउ पर्दैन क्या यो, यसो फुल मात्रै लगाइदिन।
होइन, अब आमा असुद हुन्छ भन्छ
होइन, त्यहाँ त नि 10को मात्रै देख्छु त, 20को छैन।
20को त
अब त जे भए पनि अब त बाउ आमालाई दिने बेला हौ।
दसैँ भनेको दसैँ हो नि त, अरू बेला त दिने दिउँला नि त, तर दसैँ भनेको दसैँ हो कि।
बिस्तारै बत्ती मर्छ है, बिस्तारै गर है।
यो
एक्साइटेड लाग्थ्यो कि आमा दसैँ भने चाहिँ पैसा आयो पैसा आयो भन्दै त आजकल त लाज पो लाग्छ।
ल साइलालाई अलिक टोपी यसो गर्दा
ल अब
तिसले छोएर पनि होला सायद।
ल
ल 2018 साल आज असोज 29 गते अब नवदुर्गा भवानीको प्रसादले मेरो छोरा साइला रोग कष्ट सबै होस्।
रोग कष्ट सबै हरारङ होस्।
ठिकै छ बहिनीलाई अहिले लु त हस्
ल
लु यता लु नानीहरूको अगाडि एकान्छ आम टोपी
धन्यवाद। खै त घोडा चढ्नु त घोडा किनेर चढ्नु त भन्नु भएन,
आम
ल
घोडा अब त्यो
घोडा किनेर चलाउनु।
अलिकति बस
म त निस्किन्छु नि
ए बिस्तारै बत्ती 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 ए
बस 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 बस
ठुलो पनि भयो नि त, म त निस्किन्छु है।
ठिक बनाएछ नि त, यो त तल पनि कलर गर्नु पर्थ्यो।
कलर होइन यो माथि कलर लगाएर कार्पेट लगाएर।
यो त कार्पेटको हो त पुरा।
ए ए हजुर मम्मी।
कान्छा लु
ल
ए फलोस् फुलोस्।
राम्रो
अछा सिबिसे निराम मनोजा
तेरि गोराले नाम बिगारेर बाउ समेतले बिगार्न थालिसक्नु।
के भने
सलमुचो
राम्रो नानी बत्ती त्यसले हल्लाएर
भनेको नि हाम्रो साम्पाङ भाषाबाट।
बिस्तारै गर है, बिस्तारै। बाउ चाहिँ एकदम
नयाँ बुहारी,
नयाँ बुहारी, 2 वर्ष पुरानो बुहारी।
तर हामीले टिका लगाइदिएको छौँ न अझै हो नयाँ दसैँ।
नयाँ दसैँ भनेको नि,
ल
2017 आज असोज 29 गते नवदुर्गा भवानीको चाहिँ विजयले गर्दाखेरि हाम्रो कान्छी बुहारी ज्ञानी हुनु, फरासिलो हुनु, सबैको जाने मान्छेले चाहिँ हाई हाई भन्ने हुनु, जसरी हाँसेर बोल्छु त्यस्तै हाँसेर बोल्नु
रोग कष्ट सबै
मात्रै भन्दै हुनुहुन्छ।
ल मेरो कान्छी बुहारी।
मम्मी
ल म त अघि खुट्टा चाहिँ गरिसकेँ।
अलिकति अलिक ठुलो ठाउँमा जाउँ न।
भाग्यमानी हुनु।
म एउटा फोटो खिचिहाल्छु अनि म गर्छु।
अब सबै फोटो फ्यामिली फोटो खिचौँ त हाम्रो।
टिका झर्छ।
नमस्कार।
होइन, मेरो टिका झर्ने यहाँ धेरै सम्भावना हो कि।
ल।
हान्दिएको खै।
तेरो पालो आउँछ।
ल।
मेरो
टिका सबै झऱ्यो।
टिका झरेर ढुट्टो भइहाल्यो।
सबै टिका झऱ्यो के?
अब एउटा फोटो खिच्यौँ त।
फ्यामिली फोटो खिचिदिउँ न त, म पनि खिचिदिन्छु।
मेरो मोबाइल
म लगाइदिन्छु साइनो।
जहिले रेडी रेडी
होस् न, यहाँ आइज त।
एउटा फोटो खिच्छ।
आइहाल्न।
यो अघि भिजेको चामल त्यति भएछ कि।
हामीले सबै रेडी हुँदैछौँ।
त्यो के लाउने बादमा गर्नु हो।
मलाई चाहिँ झुकेर पनि ननिकाल है।
चिनी क्या, चिनी नभने नदेऊ, आजकल थाहा छ।
निस्किन्छ आफ्नो हो होइन।
दुइटै मेरो हो अरे।
बस्नु शान्ति तपाईँ।
बाबाकोबाट खिच्दा, दाइकोबाट खिच्दा।
म यसो पछाडि यसो बस्छु ल।
सफा गर्ने मान्छे
निस्किन्छ?
निस्किन्छ। हामी साइड साइडमा।